दर्शक महानुभावहरू नमस्ते। अहिले म यो धरान 18 को यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो कम्पाउन्ड वाल बाहिरको यो ग्रीन बेल्ट क्षेत्रमा छु, जहाँ केही दिन अगाडि मेयर हर्क साम्पाङज्यूले शिलान्यास गर्नुभएको थियो यहाँनिर तरकारी बजारको सेड बनाउनको लागि। र यो ठेक्का लागेर निर्माण कार्य सुरु भइरहँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक डाक्टर सूर्य प्रसाद सङ्ग्रौलाले यो काम नगर्नको लागि अथवा रोक्नको लागि उच्च अदालत विराटनगरमा उहाँले रिट दायर गर्नुभएको थियो र त्यो रिट दायरमा हिजो सुनवाई गर्दै उच्च अदालतले अन्तरिम आदेश जारी गरिदिएको छ, जसले गर्दाखेरि आज यहाँ काम भइरहेको हामी देख्दैनौँ, काम रोकिएको छ निर्माण कार्य। र उच्च अदालतका न्यायाधीश ध्रुवराज नन्दको इजलासले चाहिँ अब मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म कुनै पनि संरचना निर्माण नगर्नु भनेर अन्तरिम आदेश दिएको छ दर्शक महानुभावहरू। र यहाँ अहिले यो संरचनाहरू निर्माण कार्य रोकिएको छ। हामी देख्न सक्छौँ यहाँनिर ढुङ्गाहरू मात्रै छन्। यहाँ खनिएको थियो जग, यो त्यो पनि रोकिएको अवस्था छ। अहिले यहाँ कोही पनि निर्माण मजदुरहरू अथवा ठेकदार पक्षको मान्छे छैन। यो मेयर कोषबाट 65 लाखको ठेक्का लागेको थियो यहाँनिर र यो शिलान्यासको दिन पनि रजिस्टर आएर यहाँ फिल्डमै आउनुभएको थियो उहाँ र उहाँ आएर मेयरलाई, हर्क साम्पाङज्यूलाई आग्रह गरेको हामीले भिडियोहरू, त्यस पछाडि केही भनाउनु भएको भिडियोहरू पनि तपाईँले देखिसक्नु भएको छ। अहिले काम यहाँ रोकिएको अवस्था छ। अदालतले के दिएको छ त स्टे अर्डरमा भन्दाखेरि यो चाहिँ सेड निर्माण भएको जग्गा किता नम्बर 13 चाहिँ प्रतिष्ठानको नाममा दर्ता भएको सर्वे नक्सामा देखिएको भनेर अदालतले भनेको छ। र यो चाहिँ यो शिलान्यास भएको यो ग्रिन बेल्ट एरिया जुन छ, यो कम्पाउन्ड वालभन्दा केही अगाडि होइन, र यो बाटो देखि बिचको कम्पाउन्ड वाल र बाटोको बिचको यो भाग चाहिँ प्रतिष्ठानको हो अथवा स्थानीय सरकारको चाहिँ क्षेत्राधिकारभित्र पर्छ। त्यो प्रष्ट नभइकन यसरी निर्माण गर्नु उपयुक्त नदेखिएको होइन। पहिले यो क्षेत्राधिकार क्लियर हुनु पर्यो होइन, निश्चित हुनु पर्यो भनेर पनि अदालतले भनेको छ। र यो चाहिँ 15 गते, 15 दिनभित्रमा आफ्नो जवाफहरू पेस गर्न भनेर पनि विपक्षी भनेको उपमहानगरपालिका मेयर हर्क साम्पाङज्यूलाई अदालतले आदेश जारी गरेको छ दर्शक महानुभाव। र हिजोदेखि अथवा आज चाहिँ हिजो अन्तरिम आदेश आएको छ र आजदेखि यो कामहरू कुनै पनि हुन सकेको छैन। यो बीपी प्रतिष्ठानको मेन गेटबाट पश्चिमतर्फ आउने यो बाटो डिपोट स्कुलतर्फ जाने बाटो हो। यो बाटोको यता प्रतिष्ठानको कम्पाउन्ड वालतर्फ यो जुन भाग छ यसलाई चाहिँ ग्रिन बेल्ट भनेर प्रतिष्ठानले छोडेको भन्ने प्रतिष्ठानको दाबी छ। र यो नापी नक्सामा पनि यो प्रतिष्ठानकै जग्गाभित्रको सर्वे नक्साले पनि देखिन्छ दर्शक महानुभावहरू। अब अदालतबाटै अन्तरिम आदेश आइसके पछाडि काम रोक्नु तत्कालको लागि भनेर मेयर हर्क साम्पाङज्यूले पक्कै पनि अदालतको आदेशको सम्मान गर्नु भएर नै होला र ठेकेदार पक्षलाई पनि अदालतको आदेश बमोजिम नै काम रोकिएको छ आज। र उहाँले त्यस्तो प्रतिक्रिया त दिनुभएको छैन, तर त्यसको एउटा यो स्टे अर्डर आइसके पछाडिको प्रतिक्रिया स्वरूप उहाँले अब बीपी प्रतिष्ठानको पनि होइन संरचनाहरू जति पनि भवनहरू छ त्यसको नक्सा पास भएको छ कि छैन त त्यो पनि म हेर्छु अथवा नक्सा पास गराउँछु, गर्नुपर्छ भनेर उहाँले एउटा प्रतिक्रिया पनि दिनुभएको छ। प्रतिष्ठानको भवनहरू स्थानीय जुन निकायबाट नक्सा पास गर्नुपर्ने त्यो गरेको छैन भन्ने आशयको उहाँको त्यो पोस्टबाट देखिन्छ। र त्यो अब उहाँले त्यो स्ट्याटस बमोजिमको त्यो भनाइलाई उहाँले व्यवहारमा कतिको उतार्नुहुन्छ त्यो भावी दिनले नै देखिनेछ। र प्रतिष्ठान र मेयर हर्क साम्पाङज्यू अथवा उपमहानगरपालिका बिचको यो जुन विवाद देखिएको छ यसले अब कानुनी बाटोमा अगाडि बढिसकेको छ र कानुनी रूपमै यसको पनि पक्कै पनि निरूपण हुने नै छ। तर आगामी अब उहाँले के कदम चाल्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ। अर्को कुरा दर्शक महानुभावहरू, यो जसरी यो ग्रिन बेल्टमा उपमहानगरपालिकाले यहाँ तरकारी बजार बनाउन लाग्यो, यो उपयुक्त हुँदैन भनेर बीपी प्रतिष्ठानले जसरी आपत्ति जनायो र अहिले कानुनी रूपमा नै अदालतमा गएर यसलाई निर्माण कार्य रोक्ने काम गर्यो। त्यसरी नै म अहिले निकै टाढो छु, यहाँ पर देख्न सकिन्छ यो यहाँ टोइलेटहरू छ यहाँनिर। त्यसै गरी यतापट्टि यहाँनिर चाहिँ बीपी सुन्दर बजार छ, यो मेन गेटमै प्रतिष्ठान को छिर्ने मेन गेटमा नै, र त्यहाँ पनि बीपी सुन्दर बजार पनि ग्रिन बेल्टमा नै बनेको हो। यो टोइलेट सार्वजनिक शौचालय पनि ग्रिन बेल्टमा नै बनेको हो। र त्यो विषयमा पनि जसरी मेयर हर्क साम्पाङज्यूले यहाँ शिलान्यास गर्दाखेरि रजिस्ट्रारलाई सोध्नु भएको थियो, यदि यो बन्न हुँदैन ग्रिन बेल्टभित्र पर्ने भन्ने तपाईँहरूको तर्क हो भने त्यो बीपी सुन्दर बजार चाहिँ कसरी बन्यो त, त्यो पनि ग्रिन बेल्टमै हो, त्यो चाहिँ कसरी अनुमति दिनुभयो भनेर प्रश्न गर्नुभएको थियो। र वास्तवमा यो एउटा निकै कानुनी रूपमा र व्यावहारिक रूपमा र नैतिक प्रश्न पनि बीपी प्रतिष्ठानको नेतृत्वलाई झकझक्याउने प्रश्न हो त्यो। वास्तवमा मेन गेटमै चाहिँ सुन्दर बजार बन्न अनुमति दिएको हो कि अथवा चाहिँ त्यो कसरी बन्यो र यति मेन गेटदेखि निकै पर ग्रिन बेल्ट क्षेत्रमा यहाँ चाहिँ बन्न किन आपत्ति जनायो भन्ने एउटा प्रश्न पनि रहेको छ। र मैले प्रतिष्ठानका रजिस्ट्रारसँग यो विषयमा प्रतिक्रिया लिँदाखेरि उहाँले के भन्नुभयो भने यो म मेयर हर्क साम्पाङज्यूलाई उहाँले भने जसरी नै विगतमा अब यो बन्दाखेरि बीपी सुन्दर बजार बन्दाखेरि म थिइनँ, तर त्यो थाहा भएन भनेर भन्नुभयो। र मैले पनि उहाँलाई अब के हुन्छ त त्यो भनेर, किनभने एकै प्रकृतिको हो, एकै प्रकृतिको जग्गामा त्यसरी नै त्यो बनेको छ भन्दाखेरि मैले पुरानो म त्यो विषयमा पनि मुद्दा परेको रहेछ, म त्यो मिसिलहरू मगाएको छु र म अध्ययन गर्छु भनेर भन्नुभएको छ मलाई प्रतिक्रिया दिँदाखेरि उहाँले। र त्यो विगतमा जुन बीपी सुन्दर बजार बन्दाखेरि यो निकै वर्ष अगाडिको कुरा हो दर्शक महानुभाव, त्यतिखेर स्थानीय निकाय थियो, नगरपालिका थियो, त्यतिखेर निर्वाचित जनप्रतिनिधि थिएनन् र कर्मचारीले चलाउँथ्यो र त्यहाँनिर चाहिँ राजनीतिक संयन्त्र थियो, विभिन्न राजनीतिक दलहरूको प्रतिनिधिहरू बसेर निर्णयहरू गर्थ्यो र त्यो राजनीतिक दलको निर्णयले नै बीपी सुन्दर बजार बनाउने, त्यहाँ टहराहरू बनाउने निर्णय गरेको थियो। र त्यो चाहिँ पछि केन्द्रीय बजेट ल्याएर बनाएको हो बीपी सुन्दर बजार त्यो संरचना। र नगर विकास समिति एउटा नगरको एउटा समिति थियो, त्यो समितिलाई ह्यान्डओभर गरेको थियो दर्शक महानुभावहरू। र त्यो बजार बनाउँदाखेरि पनि प्रतिष्ठानले नगरपालिकाले पत्राचार गरेको थियो, नबनाउनु भनेको थियो, तर पनि त्यो पनि त्यतिखेर जबरजस्ती नै बनाइयो। र त्यो विषयमा नै मुद्दा परेको थियो र मुद्दाको अवस्था अहिले के भएको हो भनेर हामीले पनि जानकारी, मैले निकै प्रयास गरेँ, विभिन्न व्यक्तिहरूलाई सम्पर्क गर्ने प्रयास गरेँ प्रतिष्ठानका, जसलाई मुद्दाको बारेमा थाहा छ उहाँहरू कसैले पनि बताउन चाहनु भएन। तर प्रतिष्ठानका रजिस्ट्रार सूर्यप्रसाद सङ्ग्रौलाले भने म मिसिलहरू मगाएर अध्ययन गर्छु भन्नुभएको छ। र त्यो बीपी सुन्दर बजार बनेर नगर विकास समितिलाई हस्तान्तरण गरे पछाडि त्यो लामो समय पनि त्यो चाहिँ त्यहाँनिर त्यसको आम्दानीहरू कसले लियो, कसरी त्यो आम्दानी बाँधियो होइन, त्यो कसले खर्च गर्यो भनेर उपमहानगरपालिकालाई पनि जानकारी थिएन। त्यहाँ चाहिँ केही संस्थाले र केही व्यक्तिहरूले नै त्योको आम्दानीहरूलाई चाहिँ उनीहरूले उपभोग गरेको भन्ने कुरो चाहिँ पछि मात्रै खुल्यो, जबकि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेपछि मात्रै अनि नगरपालिकाले त्यहाँको आम्दानीलाई नगरको राजस्वमा बाँध्ने, नगरको आम्दानीमा बाँध्ने प्रक्रिया सुरु गरेको थियो। दर्शक महानुभावहरू, त्यस्तो अवस्था थियो बीपी सुन्दर बजारको। र अहिले चाहिँ नगरपालिका आफैले नै मासिक रूपमा भाडा उठाउने गरेको छ बीपी सुन्दर बजारको। त्यो हामी देख्न सक्छौँ गेटभन्दा ठ्याक्कै अगाडि चाहिँ फेरि मेन गेट अगाडि चाहिँ त्यहाँ पार्किङ स्थल बनाइएको छ, ग्रिन बेल्ट मासेर नै त्यहाँ अहिले ट्याक्सीहरू होइन टेम्पोहरू पार्किङ हुन्छ र सुन्दर बजारको सटरहरू बनेको छ। अब रजिस्ट्रारले भने जसरी नै त्यसको अब उहाँले अध्ययन गरेर के गर्नुहुन्छ, मिसिलहरू अध्ययन गरेर आगामी दिनमा थप तपाईँहरूलाई रिपोर्टिङ गर्ने नै छौँ। यो चाहिँ सार्वजनिक शौचालय हो, ग्रिन बेल्टमै बनेको बीपी सुन्दर बजार यस यहाँ छ, यो बनेको दर्शक महानुभावहरू। यो
उहाँ जाने दिन त दिउँसोतिरै आउँछन्। अब बिहानतिर अब जल्दी जाने भए पो बिहानै पुग्नु त्यहाँ।